मेरो घर सोलो हो, लदिङमा जन्मेको, तर हामी सानोदेखि अब आमा बाले मलाई इन्डियामा पठायो, इन्डियामा लामा गर्नु पठायो। त्यहाँदेखि पछि त्यहाँ म धेरै वर्षपछि म अमेरिकामा पुगेँ। नेपालमा आउनु पनि त्यसको लागि आएको। अनि अब भोलिपर्सि अब म तपाईँसँगै अब श्याम दाईसँगै अब सोलोतिर गएर मान्छे यसो दुःखहरूलाई अलिकति साथी गरौँ भनेर त्यो आएको। म अस्ति अमेरिकामा हुँदाखेरि तपाईँको भिडियो देखेँ अनि तपाईँले उहाँ समुदायको बारेमा, उहाँको दुःखको बारेमा धेरै कुरा राम्रो गर्नुभयो अनि मलाई पनि दुःख लाग्यो। अनि यसपालि उहाँलाई यसो भेट्नु मन लागेको थियो, त्यसैले यहाँ आएको।
नमस्कार, म गायिका रिता केसी। तपाईँ हेर्दै हुनुहुन्छ राम्रो नराम्रो कुरा युट्युब च्यानल। यो राम्रो नराम्रो कुरा युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है।
यस राम्रो नराम्रो कुरा अनलाइन च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म श्याम कुलुङको सप्रेम नमस्कार। तपाईहरूकै माया अनि साथ सपोर्टले सोलुखुम्बु जिल्ला लिखुपिके गाउँपालिका वडा नम्बर 5 भकान्जे निवासी छोङबा शेर्पाको साथमा फेरि पनि आज दोस्रो पटक उपस्थित भएको छु। अचानक दुर्घटनामा परी छोङबा शेर्पाले आफ्नो देब्रे खुट्टा सदा सदाको लागि गुमाउनु भयो। ती दुःखका भिडियोलाई लिएर तपाईहरू माझ आएको थिएँ। तपाईहरू धेरैले हेरिदिनु भयो अनि माया गरेर सेयर पनि गरिदिनु भयो। त्यही भिडियोलाई हेरेर क्यालिफोर्निया अमेरिकाबाट थुप्तेन डोनियो लामाज्यूले मलाई फोन गर्नुभयो। त्यस पश्चात उहाँ नेपाल आउनुभएको बेला छोङबा शेर्पालाई भेट्ने र केही सहयोग गर्ने कुरा गर्नुभएकोले गर्दा आज हामी यहाँ उपस्थित भएका छौँ। म यति बेला हाम्रो थुप्तेन डोनियो लामाज्यूसँग जोडिनेछु। हजुरलाई स्वागत छ यस राम्रो नराम्रो कुरा अनलाइनमा।
Thank you अनि धन्यवाद छ। अनि फर्स्ट मेन कुरा चाहिँ श्याम दाई तपाईँलाई म धेरै धन्यवाद भन्न चाहन्छु, किनभने म अस्ति अमेरिकामा हुँदाखेरि तपाईँको भिडियो देखेँ अनि तपाईँले उहाँ समुदायको बारेमा, उहाँको दुःखको बारेमा धेरै कुरा राम्रो गर्नुभयो अनि मलाई पनि दुःख लाग्यो। अनि यसपालि उहाँलाई यसो भेट्नु मन लागेको थियो, त्यसैले यहाँ आएको। अनि आज समुदाय यहाँ भेट्यो। अब धेरै त केही छैन, अब मनले नराखेर यसो आएको अनि अलिकति डोनेसन दिन चाहन्छु उहाँलाई।
हजुरको आफ्नो परिचय भनिदिनुहुन्छ कि?
मेरो घर सोलो हो, लदिङमा जन्मेको, तर हामी सानोदेखि अब आमा बाले मलाई इन्डियामा पठायो, इन्डियामा लामा गर्नु पठायो। त्यहाँदेखि पछि त्यहाँ म धेरै वर्षपछि म अमेरिकामा पुगेँ। अमेरिकामा मेरो सानो एउटा संस्थान अब अर्गनाइजेसन गुम्बा छ। अब त्यो पनि गुम्बा पनि अब त्यो मैले चलाइरहेको थियो, त्यो मेरो गुम्बा चाहिँ मेरो होइन, तर मैले यसो खोलेको। अब पछि मैले अब लामा भएपछि यसो गाउँहरूलाई अलिअलि सुख दुःखहरूलाई अलिअलि साथी गर्नु सक्छ भनेर मैले यसो सानो एउटा एनजिओ पनि खोलेको छ। अनि खास जस्तै अब समुदाय हो, अब हाम्रो गाउँमा बच्चाहरू पढ्नु नसकेको हो, तिनीहरूलाई अलिकति साथी गर्नु सक्छ कि भनेर मैले त्यसलाई अब टाइम त्यसलाई दिएर अब मैले आजकल काम चाहिँ त्यसो गरिरहेको छु। अनि खास चाहिँ अब अहिले म यहाँ काठमाडौँमा नेपालमा आउनु पनि त्यसको लागि आएको। अनि अब भोलिपर्सि अब म तपाईँसँगै अब श्याम दाईसँगै अब सोलोतिर गएर मान्छे यसो दुःखहरूलाई अलिकति साथी गरौँ भनेर त्यो आएको।
धेरैजना हुनुहुन्छ लामा, तर पनि तपाईँ जस्तो मन, तपाईँ जस्तो सहयोग गरौँ भन्ने भावना भएको सबैसँग हुँदैन जहाँसम्म मलाई लाग्छ होइन। तपाईँले यसरीकन गरिब दुखीहरूलाई, पीडितहरूलाई सहयोग गर्नुपर्छ भन्ने मन चाहिँ तपाईँको कहिलेदेखि कसरी भएको थियो?
साँच्चै हो, तपाईँले त्यो सही कुरा भन्नुभयो। अब सबैले त गर्नु पनि सक्दैन, कोहीले गर्ने इच्छा छ पनि उहाँलाई मौका हुँदैन। अब म चाहिँ अब अमेरिकामा पुगेर पनि धेरै भयो। अब पहिले पनि अब अमेरिकामा पुगेर मात्रै होइन, आफूले केही पनि छैन। अब म पनि हामी पनि अब दुःख गरेर हुर्केको बच्चाहरू हो, अब गाउँको बच्चाहरू हो। अब आजकल अमेरिकामा आइपुग्यो। अब जस्तो उहाँको समस्या हेर्दाखेरि हामी पनि अब म भनौँ न, म पनि अब यस्तो भयो भने मलाई के गर्छ त्यो सम्झेर अलिकति साथी गरौँ कि उहाँलाई धेरै नभए पनि अलिकति दुःख चाहिँ हामी यति लियो भने उहाँलाई अलिकति सुख पाउँछ कि भनेर त्यस मनमा त्यसो आउँदो रहेछ।
अब लामाहरूले अब गुरुहरूले सिकाउँछ मान्छेलाई दया गर्नुपर्छ, यस्तोलाई अलिक सहयोग गर्नुपर्छ भन्नु सबैले सधैँ भन्नुहुन्छ, तर आफूले आफूसँग केही पनि छैन भने के गर्ने, कसरी गर्ने होइन। तर पनि अब आजकल अमेरिकामा भएकोले आफूले राम्रो मनले गऱ्यो भने मान्छेले साथी गर्छ, त्यही अनुसारले मान्छे उता अरूले गरिबहरूलाई दुःखहरूलाई अलिकति सेवा गर्ने त्यस्तो इच्छा भएको हो।
हजुर, तपाईँको मनलाई हामी सलाम गर्दछौँ, किनभने अझ संसारमा धनका धनी धेरै छन्, अनगिन्ती छन्, तर आज मनका धनी भने गिन्तीमा आउँछन्। थोरैले मात्रै मन फराकिलो पारेर यसरी मुठी खोल्छन् होइन। विशेष गरी तपाईँले मलाई यसरी एउटा सम्झेर मलाई पनि यो असल काममा जोड्नुभयो, एकदमै म खुसी छु। तपाईँसँग सहकार्य गरेर यसरी एउटा असल काममा हिँड्नु पाउँदा, यसरी हातमा हात साथमा साथ दिनु पाउँदा खुसी छु। र विशेष गरी तपाईँले के कति रकम दिँदै हुनुहुन्छ हाम्रो छोङबालाई?
अब अस्ति म उहाँको त्यस्तो दुःखको खबरहरू सुन्दाखेरि मनले राखेन, तर अब गर्नु त म धेरै गर्नु चाहन्छु, तर अबसँग भएको नभएको अब जतिसम्म सक्छ त्यही गरेर अहिलेको बारेमा चाहिँ मैले उहाँलाई चाहिँ 50,000 चाहिँ डोनेसन, अब त्यति काम त लाग्दैन होला, तर पनि अब सबैले अलिअलि साथी गऱ्यो भने त उहाँको इच्छा चाहिँ अलिकति पुग्छ होला, तर अहिले चाहिँ मैले 50,000 चाहिँ उहाँलाई डोनेसन दिन चाहन्छु।
यो 50,000 तपाईँ एकजनाकै तर्फबाट कि?
त्यसो होइन, अब म त अब यस्तो लामो भएकोले अब म पनि यस्तो साधारण मान्छे हो, तर अब मैले एउटा सानो एनजिओ खोलेको छ, त्यसको लागि बारेमा मान्छेले दिएको पैसा चाहिँ अब मैले यसो जनताले बाँड्ने हो, त अब धेरै पनि छैन, तर अहिले चाहिँ मान्छेले दिएको डोनेसन मैले उहाँलाई अब एक पार्ट चाहिँ 50,000 जति उहाँलाई डोनेसन दिन चाहन्छु।
हजुर, एकदमै राम्रो काम हो, किनभने तपाईँ जस्तै धेरैजना आज लामा जुन काम गरेर होइन आबद्ध हुनुहुन्छ एउटा धर्ममा। अझ धर्म गर्नेहरू धेरैजना छन्, जस्तो अब कति चर्चमा पास्टरहरू हुन्छन्, कति मन्दिरमा अब एउटा होइन त्यहाँ पुजारी भएर बसेका हुन्छन्, कति अब यस्तै धर्मका एउटा लिडर भएर हिँडेका हुन्छन्, तर सबैले यो किसिमको काम चाहिँ गर्दैनन्। त्यसले गर्दा संसारमा आज मान्छेले एक्लै अर्कालाई दुःख पर्दा साथ सहयोग गर्ने नै एउटा मानव धर्म हो, मानव सेवा होइन। योभन्दा ठुलो धर्म अरू छैन, म पनि नै भन्न चाहन्छु। रकम चाहिँ उहाँलाई दिइदिनु हुन म अनुरोध गर्छु हजुरलाई।
खास भन्दा यो तपाईँलाई त्यति अब तपाईँलाई चाहिने चाहिँ धेरै चाहिने रहेछ, तर हामीले चाहिँ अब त्यति सकिनँ। अब यसले चाहिँ म अहिले 50,000 चाहिँ तपाईँसँग राखिदिन्छु है त। ल ल ल, thank you, ल ल thank you.
हुन्छ। उहाँले तपाईँको परिस्थिति र दुःखलाई बुझेर अमेरिकाबाट आएर सहयोग गर्नुभएको छ, के भनिदिनुहुन्छ उहाँलाई यति बेला?
यति तपाईँले बनाउनु भएको भिडियो हेरेर उहाँले सहयोग गर्ने इच्छा गर्नुभयो र यति टाढाबाट आउनुभयो र सहयोग गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
विशेष गरी तपाईँले पनि यहाँसम्म आएर यो एउटा उहाँको निम्ति सहयोग गर्नुभएको छ। जति पनि अरू यो हाम्रो दर्शकबिनहरू हुनुहुन्छ अनि अरू पनि यस्तै सहयोगीहरू हुनुहुन्छ, उहाँहरूको निम्ति एक दुई शब्द केही छ कि?
उहाँ छोङबा दाईलाई अब उहाँको खुट्टाको लागि यो दर्शकबिन सबैले अब जसले यो भिडियो देख्नुहुन्छ सकेसम्म आफूले जे सक्नुहुन्छ कति सक्नुहुन्छ अलिअलि गरिदिनुहोस्, त्यो धर्म त्यही हो। अब उहाँलाई अब खुट्टा त्यो बनाउन सक्यो भने अब घरको लागि, फ्यामिलीको लागि, बच्चाहरूको लागि दुःख चाहिँ पाउँदैन। अब यहाँ घरमा अब उहाँ काम गर्ने मान्छे उहीँ रहेछ, बच्चाहरू सानो रहेछ, अब सबैले अब अलिअलि सहायता गर्नु सक्यो भने उहाँलाई उसको जिन्दगीलाई अलिकति फाइदा हुन्छ। त्यो मेरो त्यो रिक्वेस्ट हो सबैलाई।
मान्छे कति सुन्दर अनि मन कति राम्रो। उहाँ हुनुहुन्छ नाथान दोर्जे शेर्पा, मात्रै 15 वर्षको। उहाँले खेलकुदबाट धनराशि रकम जित्नुभएको पुरस्कारबाट केही रकम रु 10,000 छुट्याएर हाम्रो छोङबा शेर्पालाई दिँदै हुनुहुन्छ। हामी उहाँलाई लाख लाख धन्यवाद दिँदै हामी सलाम गर्दछौँ उहाँको यो मन अनि यो कार्यलाई।
सानै उमेरमा उहाँले पुरस्कार पाउनुभएको रकमबाट चाहिँ मलाई सहयोग गर्नुभयो र उहाँको अझै पनि उत्तरोत्तर प्रगतिको म कामना गर्दछु। धन्यवाद।
हजुर, हाम्रो भाइ सानै उमेरमा यसरी एउटा खेलकुदमा यतिसम्म एउटा होइन पुगिसक्नु भएको छ र उहाँको पढाइमा उहाँको जति पनि आउने दिनहरूको भविष्यमा हामी कामना गर्दछौँ सधैँभरि सफलताले चुमिरहोस् र यति सुन्दर छोरा, मन भएका छोरा जन्माउनु भएको बुवालाई पनि हामी एकदमै शुभकामना भन्न चाहन्छौँ। उहाँहरूको परिवारमा, जीवनमा सधैँभरि सुख शान्तिले यसरी नै छाइरहन् र आउने दिनमा पनि यसरी नै गरिब दुखियालाई साथ दिइरहने, सहयोग गरिरहने भइरहने हामी कामना गर्दछौँ। र भाइको मम्मी पनि यहाँ हामीसँग हुनुहुन्छ। एक दुई शब्द केही भनिदिनुहोस् न मम्मी हजुरले पनि।
नमस्ते, म नेथनको मम्मी बोल्दैछु। विशेष कुरा के भने नेथनले जति स्विमिङमा पाएको पैसा छ सबै डोनेसन दिइरहेको छु। सो उहाँलाई साथी गर्नु पाएकोमा उसको आफूले साथी गर्नु पनि धेरै धन्यवाद।
तपाईँले यति सुन्दर अनि ह्यान्डसम र मन यति धेरै मनका धनी छोरा पाउनु भएको छ, तपाईँ आफ्नो छोराको बारेमा चाहिँ के भन्नुहुन्छ?
दिएकोमा एकदम राम्रो हो होइन, किनभने यति राम्रो कि उसले आफूले जम्मा नगरिकन अरूलाई दिएको डोनेसन दिएकोमा साथी गरेकोमा एकदम राम्रो हो।
तर सबैको छोराहरूले अब यो किसिमको एउटा डोनेसन गर्ने, सहयोग गर्ने काम त गर्दैनन् नि होइन र? त्यसैले तपाईँको यो छोरा तपाईँको परिवारलाई देखेर एकदमै म खुसी, मलाई सम्पूर्ण हाम्रो टिममा खुसी छौँ। तपाईँहरूको यसरी नै परिवारमा एकदमै सुख शान्तिले छाएर हामी कामना गर्छौँ। धन्यवाद तपाईँलाई पनि। र हजुरबाट पनि यो एउटा असल र महान कार्य भएको छ, यस विषयमा के एक दुई शब्द भनिदिनुहुन्छ कि?
धन्यवाद। यो एउटा घटना घटेछ हाम्रो सोलुबासीको। म पनि सोलुखुम्बुको हुँ। मेरो नाम निमा शेर्पा र उहाँ चाहिँ मेरो मामा ससुरा जुन लामाले अहिले डोनेसन गर्नुभयो उहाँ चाहिँ मामा ससुरा हो। हामी पनि यस्तो सङ्घ संस्थान गरिब दुखीको निडी पिपुलको लागि हामीले अहिलेसम्म, म चाहिँ यो 20 वर्ष भइसक्यो क्षेत्रमा लागेको। र यो हाम्रो समाजमा के भने अब दुःख घटना त्यतिकै गर्दैन, अचानक गर्ने हो। उहाँको पनि त्यस्तै आइपरेको छ, उहाँ गाडीमा एक्सिडेन्ट हुनुभएछ र भविष्यमा उहाँको चाहिँ कुनै पनि भनौँ न घरको चाहिँ कमाउने मान्छे उहाँ मात्रै हुने भएकोले गर्दाखेरि उहाँलाई चाहिँ कुनै भविष्यमा सहयोग हुन्छ भनेर चाहिँ हामीले हाम्रो तर्फबाट सकेसम्म सहयोग गरिरहेको छ र अन्य दाजुभाइ दिदीबहिनीहरूले पनि उहाँलाई चाहिँ सहयोग गरेर उहाँको भविष्यमा चाहिँ उहाँको आफ्नै खुट्टामा उभिएर चाहिँ काम गर्न सकुन् भनेर चाहिँ अनुरोध गर्न चाहन्छु। धन्यवाद।
छोङबाको श्रीमती उहाँले काखमा नानी च्यापेर आँसु झार्दै आफ्नो श्रीमानको कृत्रिम खुट्टा हाल्न पाए केही राहत हुने थियो भनेर सहयोग मागिरहनु भएको थियो। त्यही भिडियोलाई हेरेर आज थुप्तेन दोनियो लामा र नथान दोर्जे शेर्पाले सहयोग गर्नुभएको छ। उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ?
हजुर, उहाँहरू सबैजना आउनुभयो अनि उहाँको लागि अब सहयोग गर्नुभयो, धन्यवाद।
पक्कै पनि तपाईँ पनि किडनीको पीडित हुनुहुन्छ, तपाईँको उपचार के कस्तो हुँदैछ?
मेरो त अब औषधि त खानु पर्दैन, अब जे होस् टाइम टाइममा चेक गर्नु जानुपर्छ अनि अहिले त ठिकै राम्रै छ।
छोङबा शेर्पाको यो अवस्थालाई देखेर थुप्तेन दोनियो लामाले रु 50,000, नाथान दोर्जे शेर्पाले रु 10,000 गरी जम्मा रु 60,000 रुपैयाँ सहयोग गर्नुभएको छ। उहाँलाई लाख लाख धन्यवाद दिँदै यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद भन्दै यहीँ म श्याम कुलुङ लगायत सम्पूर्ण हामी बिदा माग्छौँ। हस्त धन्यवाद, नमस्ते।